नमस्कार दर्शकबिन, फेरि म आइपुगेँ। आउनुहोस्, अब आजको यो भिडियोलाई चाहिँ यो मैले 2 दिन अगाडि एउटा भिडियो हालेको थिएँ, सबैजनाले मन पराइदिनु भयो, हेरिदिनु भयो।
हामी त्यति पढेको छैन, लेखेको छैन, किन साउदीतिर जान्थ्यौँ र पढे? किन हिजो नि नपढेकाले चलाएका त उनका रे। केपी ओली कति पढायो र 8 पढायो त होला रे, म त 9 पढायो मान्छे हो। जनताहरूलाई अरू केही चाहिएन, जनताहरूलाई स्वास्थ्य र शिक्षा यो भएपछि हामी त कुटो कोदालो गरिन्छ गरिन्छ खाइन्छ। इन्डियाले नाकाबन्दी नलाओस्, हामी बिना नुनको भात खाइन्छ। बाउबाजेहरूले किन पहिला सिकाएका रहेछन् त मान्छे मरन 13 दिन नुन खान हुन्न भनेको भोलि नाकाबन्दी हुन्छ है भनेर रहेछ। त्यो भएपछि नुन बिना त बाँचिन्छ त, 13 दिन बाँच्यो भने 13औं साल बाँचिन्न होला। अब आउने यो त 80 भइहाल्यो, 84 सालमा 75, यो त 78 जिल्ला भइसक्यो। 77 हो, 78 हो नि, दुईटा जिल्ला काटिए नि, 77, सरी, अब कहिले मैले नि नजानेको हुम्ला। त्यो भएर 77 जिल्लाका वासीहरूले चाहे पहाड हिमाल तराई मधेस जो भए पनि घन्टीमा भोट हालौँ, दुई तिहाई गरौँ। दुई तिहाईमा उनीहरूले 5 वर्ष गरेनन् भने अर्कोचोटि अर्को म निस्किम्ला।
नमस्कार दर्शकबिन, फेरि म आइपुगेँ। आउनुहोस्, अब आजको यो भिडियोलाई चाहिँ यो मैले 2 दिन अगाडि एउटा भिडियो हालेको थिएँ, सबैजनाले मन पराइदिनु भयो, हेरिदिनु भयो। रबि दाईको बारेमा अब जतिजना हाम्रो रबिको विरोधी हुनुहुन्छ, झन् रबि लामिछानेको विरोधी हुनुहुन्छ, उहाँहरूले चाहिँ अब एक एक गरी पालो पालो गरी रबि दाईको खुट्टा समाउँदै माफी माग्नलाई आउन पर्ने दिनहरू आयो। जतिजना रिस डाँड गर्ने र अर्काको कुरा काट्दै गर्ने मानिसहरूलाई चाहिँ रबि दाईको खुट्टा समातेर माफी लगाउन, तर लगाउने खालको मान्छे रबि दाई हुनुहुन्न होइन। तपाईँहरूलाई चाहिँ फेरि पनि हाम्रो च्यानलमा स्वागत छ। यो च्यानललाई हेरेर जतिजना उहाँको विरोधी गर्दै हुनुहुन्छ उहाँहरूको मन चाहिँ फेरि पनि फर्किन्छ र रबि दाई जस्तो मान्छेलाई समर्थन गर्ने मान्छेलाई चाहिँ सबैजनाले सपोर्ट गर्नुहुन्छ भन्ने आशा राख्दै आउनुहोस्। जतिजना हाम्रो युवराज सफल, सविता माता जस्ता अन्य यस्ता धेरै किसिमका धेरै मानिसहरू छन्, उहाँहरूलाई चाहिँ रबि दाईको विरुद्ध अबदेखि नबोल्नु होला र रबि दाईलाई समर्थन गर्नुहोला भन्ने आशा राख्दै यो भिडियो तपाईँहरूलाई देखाउँछु। र आउनुहोस्, यो जतिजनाले गाली गर्छन्, उनीहरूलाई रिस गर्छन्, रिस गर्ने मानिस रबि दाईलाई समर्थन, विशेष गरी म उमेश भ्लग स्टार वानको तर्फबाट विशेष रबि लामिछाने जस अहिले सफल हुनुभएको छ, युवराज सफल होइन कि रबि लामिछाने सफल हुनुभएको छ, यो देशका जनताहरूले उहाँलाई मन पराइदिनु भएको छ। फेरि पनि त्यस्तै गरी एउटा असल नेतालाई छान्न पर्ने, जस्तै गरी हाम्रो रमेश खरेलजी हुनुहुन्छ, उहाँले चाहिँ यो काठमाडौँदेखिबाट लगायत सम्पूर्ण ठाउँमा चाहिँ उहाँले देशको भलो गर्दै आउनुभएको छ, उहाँलाई पनि समर्थन छ, उहाँलाई पनि धन्यवाद दिँदछौँ, किनकि आज रबि दाईले उहाँको विषयमा केही राम्रो कुराहरू बोल्नुभएको छ। यो कुरालाई पनि छोटो टुक्रा तपाईँहरूले हेरिदिनु होला
चुनाव सकिएपछि विजयी सांसद रबि लामिछाने र डाक्टर स्वर्णिम वाग्लेको साथमा बाराबाट हार बेहोरेका उम्मेद्वार रमेश खरेललाई हामी एउटै मञ्चमा देखाउँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। रबि लामिछानेले रमेश खरेलको प्रशंसा यसरी गरेका छन्।
रमेश खरेललाई हामी संसदमा लिएरै जान्छौँ, ढिलो चाँडो मात्रै हो। किनकि व्यथितिले मौलाएको यो समाजमा यतिखेर रमेश खरेल जस्ता निडर निर्भीक देशभक्तहरूको खाँचो छ। यो देशलाई रमेश खरेलको खाँचो छ। धेरै लामो समय कुर्नु पर्दैन, हामी लिएर।
भन्ने आशा राख्दै यस्तै यस्तै किसिमको नयाँ नौलो भिडियो ल्याउने क्रममा उमेश भ्लग स्टार मार्फतबाट तपाईँहरूलाई चाहिँ मैले यो भिडियो पनि देखाउँदैछु।
होइन, त्यसको विषयमा हामी त्यो विषय सकिसक्यो।
गृहमन्त्री बनाएर अनि तपाईँले भनेर हुन्छ?
होइन, त्यो होइन।
मैले किन?
र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र यो भिडियोलाई ठाउँ ठाउँमा पुर्याउनको लागि तपाईँहरूको साथ सपोर्ट दिँदै जानुहोस्, अगाडि बढाउँदै जानुहोस् भन्दै आउनुहोस्। कतिजनाले रबि दाईलाई राम्रो गर्छन्, कतिजनाले नराम्रो गर्छन्, उहाँको विरुद्ध बोल्नेहरूले अब मन्टु निहुराएर हिँड्ने दिन आयो, अबदेखिबाट उहाँलाई सपोर्ट गर्दै जानुहोस् भन्दै यो भिडियोलाई म।